सातौं श्रेणीका सम्पूर्ण छात्रवर्गलाई आजको नेपाली पाठमा हार्दिक स्वागत छ। मेरा प्यारा छात्रवर्ग, हिजोदेखि हामीले नयाँ पाठ सुरु गरिसकेका छौँ, तिम्रो बासित पैसा छैन। यसका कथाकार हुन्, लेखक हुन् स्वर्गीय वीर विक्रम गुरुङ। शिशिरको असह्य ठिहीले, शिशिर मैले के भने हिजो यसको अर्थ यस विन्टर, ठन्डा महिना। असह्य भनेको सही नसक्नु, ठिही भनेको चिसो, कठ्याङ्ग्रिएको भनेको कक्रिएको। दार्जिलिङले अब जब फागुन महिना लाग्यो, वसन्त ऋतु लाग्यो, अब के गर्नु सकेको छ, आङ फुका भनेको एकदम आङ एकदमै फुको भइरहेको छ, फुका ठुलो भइरहेको छ, फैलाउनु पाइरहेको छ। अघि त कक्रेर बसेको छ, अहिले एकदमै जिउ फुल्लाएर बस्नु पाएको छ। किन? घाम लागेकोले गर्दा, तातोले गर्दा, वसन्त ऋतु लागेकोले गर्दाखेरि। जसरी वसन्त ऋतु स्प्रिङ सिजन पृथ्वीमा सुरु हुन्छ, हाम्रो यहाँतिर लाली गुराँस फुल्छ। अब यो त लेखकले धेरै अघि लेखेको हुन्, आजकल त लाली गुराँसको रुखहरू पनि देख्न पाइँदैन। किन? जनसङ्ख्या बेसी बढ्यो, पपुलेसन बेसी भयो, मानिसहरूले ती दामी दामी रुखहरू, नामी नामी वृक्षहरू, उद्भिद प्लान्टहरू मासिसके। किन? घर बनाउनको लागि अथवा रुखको महत्त्वलाई नबुझेर मेडिसिनल प्लान्टका रुखहरू, त्यसरी कति सुन्दर प्राकृतिक दृश्यलाई सुन्दर पार्ने त्यो रुखहरू काटेर मानिसहरूले काठको लोभमा काठ बेचेर व्यापार गरेर घर बनाउन, फर्निचर बनाउनको लागि त्यसरी जङ्गलको पनि नाश भएर गइरहेको छ अहिले पनि। तरै पनि ठाउँ ठाउँमा लाली गुराँस देख्न पाइन्छ। चाँप र गुराँस कति ढकमक्क भएर फुलेको हुन्छ वसन्त ऋतुमा, रातै रातै भएर, चाँप सेतै सेतै मानव हिउँ परेको जस्तै। र जसरी प्रकृतिले वसन्त ऋतु लाग्दाखेरि लाली गुराँस रगताम्य भएर रातै रातै भएर फुलिरहेको छ, त्यसरी नै नानीहरूको, स्कुले नानीहरूको कलकलाउँदो भनेको कलिलो गालामा पनि त्यो रङ पोतिएछ क्या हो भनेर लेखकले एउटा कल्पना गरेको। सानो ठुलो यस्ता विद्यार्थीहरू रङबिरङ्गी स्कुले पोसाक, स्कुले पोसाक भनेको स्कुलको ड्रेसमा बिहानको कलिलो घामको किरणमा झलमलाउँदै ताती लागेर स्कुल गएको रमाइलो दृश्यले म एकदमै गदगद हुन्छु। त्यसरी नानीहरू स्कुल गएको देख्दाखेरि अब चाहिँ हाम्रो जातिमा पनि शिक्षाको लहर फैलिन थालेछ अथवा शिक्षाको महत्त्व मानिसहरूले बुझ्न थालेछन् क्या हो भनेको जस्तो लागेर लेखकलाई खुसी लाग्यो नानीहरू स्कुल गएको देखेर। शिक्षाको केन्द्र ठहरिएको दार्जिलिङीय विद्यार्थी समाजमा अब साँच्चै नै रौनक छाएको छ, रमाइलोपन छाएको छ, एकदमै राम्रो दृश्य देख्न थालेको छ, स्फूर्ति र जोस फैलिएको छ वसन्त ऋतुको आगमन सँगसँगै। यस समय पुस्तक पसलका विक्रेताहरूलाई सास फेर्ने फुर्सद छैन। मैले हिजै भनिहालेँ, पुस्तक पसलमा, बुक स्टलमा साँझ बिहान भिड, बगुन्द्रो घुइँचो भनेको भिड हुन्छ, क्राउड हुन्छ किताब किन्नेहरूको। शिक्षाको महत्त्वलाई छर्लङ्ग बुझेका मातापिता आफ्ना नानीहरूको साथ पुस्तक पसलमा उनीहरूको सम्पूर्ण माग पुरा गरिरहेका छन्। अब नानीहरूलाई प्रमोसन भएर क्लास बढेको छ र नानीहरूको लागि खाता किताब थाक थाक यी फिट, पेन्सिल, ज्योमेट्री बक्सहरू किनिदिइरहेका छन्। त्यसरी भिड छ। बेलुकी कामबाट घर फर्कँदा म पनि यस्तै पुस्तक पसलहरूमा एउटा नेसनल स्टोर्समा पसेँ। दार्जिलिङमा यो छ नै, जसरी यहाँ अशोक ब्रदर्स, ओम ब्रदर्स छ, त्यसरी नै दार्जिलिङमा पनि एउटा नेसनल स्टोर्स छ। त्यहाँ गयो भने हामी देख्न पाउँछौँ। लेखक त्यहाँ पसे। छोराको निम्ति मैले केही खाता किताब किन्नु थियो। सानो सदा मेरो हात समातेर पुस्तक पसल आउने मेरो छोरो औधी रहर गर्थ्यो। उतिखेर मैले किनिदिएका खाता किताबहरूको थाक आफ्नो कलिलो हातभरि बोक्न त्यसले खुब मजा मान्थ्यो। अब त त्यो निकै बढिसकेको हुनाले अथवा तन्देरी भइसकेको हुनाले सानो छँदा जस्तो मसित लेप्सेर हिँड्ने रहर पनि त्यसले दिनदिनै हराउँदै गएको जस्तो मलाई लाग्छ। तिमी हामीले पनि आमा र बाबाको औँला समातेर कति बजार घुम्यौँ, मेलामा घुम्न गयौँ, दसैँमा लुगा किन्दाखेरि गएका थियौँ, लुगा छानेका थियौँ। प्रमोसन भएर नयाँ वर्ष लाग्दाखेरि खाता किताब किन्दाखेरि हामीले पनि खाताको रङहरू हेर्थ्यौँ, किताबभित्रको चित्रहरू नक्साहरू हेर्थ्यौँ, सुँघ्थ्यौँ पनि त्यो भित्रको जो छापिएको भर्खर छापिएको रङहरू गनाएकोले गर्दाखेरि कति रहर लाग्थ्यो। यसैले बिहान छोराले मलाई एउटा किनिदिनु पर्ने खाता किताबको सूची दिएको थियो, बुक लिस्ट दिएको थियो। त्यही सूचीसित म नेसनल स्टोर्समा उपस्थित भएँ भनेको पसेँ, गएँ।
साना ठुला विद्यार्थीहरू र कतिपय साथमा मातापिता समेत हुनाले दोकानमा ज्यादै भिड थियो। कुनै पनि चिज किन्दा तै छाड र मै छाड गर्दै किन्ने मेरो बानी स्वभावदेखि बाहिर हुनाले भिड साम्य हुने स्थितिलाई निर्धक्कसित पर्खिबसे। आहा, भिड रहेछ, होस् एकछिन बाहिरै बस्दै गर्छु, किनभने तै छाड र मै छाड गर्दै त्यहाँ शक्ति देखाउने, म भयङ्कर ठुलो मान्छे हुँ, मलाई दोकानको मान्छेले चिन्छ भन्दै त्यो अगाडि बढ्ने चाहिँ लेखकलाई त्यस्तो आदत छैन। र भिड साम्य भनेको कम्ती होस् र अहिले पछि आरामले किन्छु भनेर अलग्गै बसेँ। दोकानको विक्रेताहरूसँग म परिचित भए तापनि, चिनाजाना भए तापनि उनीहरूको मसँग एक शब्द बोल्ने फुर्सद थिएन। त्यतिन्जेल मेरो दृष्टि र ध्यान विशेष त साना साना विद्यार्थीहरूको क्रीडास्थल भनेको नानीहरू त्यहाँ कति प्यारेन्ट्सहरूले नानीहरू पनि ल्याएर आएका थिए नि त। कोही नानीहरू बाहिर के खेल्दै थिए, कोही ढिपगोली खेल्दै थियो होला, कोही खेलाउनाहरू खेल्दै थियो होला। त्यो नानीहरू त्यहाँ उफ्री पाफ्री गरेको मजासित लेखकले हेरिबसे। मलाई हतार थियो र पनि म दोकानको एक कुनामा अधीर नभई चुपचाप नहडबडिकन म चुपचाप बसिरहेँ। आमा बाबु दोकानीलाई पैसा तिर्न वा तिरिसकेर फिर्ता पाउनुपर्ने पैसा लिन अल्झेका समय कति नानीहरू भर्खरै किनिएका पुस्तकहरू आँखाबाट हर्ष र रमाहट छल्काउँदै सुकोमल हातले मसार मुसर गरिरहेका थिए, जसरी हामीले पनि गऱ्यौँ। कति चाहिँ पुस्तकमा भएका रङ्गीन चित्र, बुकभित्र भएका त्यो कलरफुल नक्साहरू कौतुक दृष्टिले हेरिरहेका थिए, खै के रहेछ, खै के रहेछ भन्दै। भविष्यका नागरिक यिनै नानीहरूबीच कति हाम्रा साहित्यकार बन्लान्। अब लेखकले त्यहाँ देखेका नानीहरूमध्ये कोही भविष्यमा गएर महान साहित्यकार हुन्छ होला, कोही सुप्रसिद्ध वैज्ञानिक साइन्टिस्ट होला, कोही इन्जिनियर होलान्, कोही डाक्टर भएर निस्केलान्, कोही फेरि धुरन्धर विद्वान महाविद्वान पण्डित होलान्, कोही महान नेता लिडर भएर निस्केलान्, कति चाहिँ लब्ध प्रतिष्ठित कलाकार, नामी कलाकार, नृत्य कलाकार, सङ्गीत कलाकार, गायक कलाकार, चित्रकार इत्यादि भएर निस्केलान्। अनि कति चाहिँ सर्वत्र, सर्वत्र भनेको सारा संसारमा आफ्नो नाम फैलाउने खेलाडीको रूपमा निस्केलान् भनेर त्यो नानीहरूलाई देखेर लेखकले त्यस्तो कल्पना गरे। र आजलाई यहाँसम्म राख्छु। र आजको असाइनमेन्टमा तिमीहरूले यहाँ 1, 2, 3 गर्न सक्छौ। लेखक किन हर्षदले गदगद भए, लेखक किन पुस्तक पसलमा पसे, पुस्तक पसलमा लेखक किन चुपचाप उभिरहे, 1, 2, 3 गरेर आजको असाइनमेन्टमा पठाउनेछु। Thank you guys.